अनि म चाहिँ अहिले इखालोकोमा छु है, अनि पाटनको छेउमा। अनि यता चाहिँ हामीले सामानहरू पुऱ्याइरहेको छौँ, हाम्रो पार्लेको सामानहरू छ। अनि मेरो साथमा सजेश भाइ, के सजेश? अनि यताभित्र अँध्यारो होला। अनि यता हाम्रो विजय सर पनि हुनुहुन्छ, अलिक देखेन होला, ठिकै छ। अनि आज चाहिँ म चाहिँ मेरो कामहरू देखाउने छु है। अनि हाम्रो अफिसको सामानहरू कहाँ कहाँ लान्छौँ भनेर। अनि हाम्रो चाहिँ अहिले पुलचोकमा लानु छ, अनि नक्खुमा, धोबीघाटमा। अनि हामीसँग चाहिँ कोलगेट पनि छ, पार्लेको बिस्कुटहरू पनि छ। चाय पनि भन्नु होला। बिना बाटो बन्द छ यार त्यहाँ, त्यता। अँ, यताबाट जाउँ न सिधै। ल हेर्नु होला अरू सबै। धन्यवाद। मोबाइलै बोकेर हिँडिदिरहेको कि एसएफएस हुन्छ होला है।
ब्लग हाल्ने
मिल्छ। अनि हामी चाहिँ यता पाटनतिर नि मङ्गलबजार कृष्ण मन्दिर यता हामी आइरहेको छौँ होइन। हाम्रो काम यतातिर भइरहेको छ होइन। अनि हाम्रो साथीहरू पनि आउँछ। फरक के छ भने चाहिँ उनीहरू चाहिँ डेटिङमा आउँछ क्या, होइन डेटिङमा आउँछ, चिया खाना के के गर्न आउँछ। म चाहिँ काममा यस्तो आएर हुन्छु, डुलिरहेको हुन्छु, रमाइलो हुन्छ। जे होस् घुमिरहेको हुन्छु म पनि धेरै ठाउँहरूमा। अनि कति अब पहिल्यै देखेका साथीहरूको जोडीहरू पनि देख्छु होइन, रमाइलो लाग्छ। कतिको अब बिहे नै भइसक्यो, बच्चाहरू बोकेर हिँड्छ, त्यो देख्दा पनि झन् रमाइलो लाग्छ। ओके, अनि अझै धेरै ठाउँहरू अब गएको बेलामा यसो क्लिपहरू चाहिँ आइरहेको छ, चिन्ता नगर्दा हुन्छ। यता चाहिँ यो सस्तो बजारको भित्रपट्टिको बाटो होइन। अब के के भन्छ चाहिँ प्रायः सबै ठाउँहरूको नाम चाहिँ थाहा छैन। जे होस् हेर्न लायक छ, घुम्न राम्रो ठाउँ हो यो, नराम्रो भन्दिनँ म होइन, नराम्रो भन्नु नै मिल्दैन एकदमै। यो अब घरहरू पनि हेर्नु न राम्रो राम्रो छ। अब अरू अझै ठाउँहरूमा गयो भने अब झ्यालहरूमा विभिन्न उभिएको हस्तकलाहरू हामीले देख्न पाउँछौँ होइन। त्यो पढाइमा मात्र सीमित छैन क्या कुराहरू, अब यहाँ व्यवहारिकहरू पनि छ, हस्तकला होइन, अब चित्रकला हेर्न पाइन्छ, धेरै छन्, धेरै छ, मजा आउँछ। अब जिन्दगीमा मजा नै लिनुपर्छ, दुःख त भइरहेको छ।
त्यो नेपाली इङ्ग्लिस खाइदियो भने है
ल
मजा के हो।
अनि फाइनली हामी चाहिँ पाटन ढोका आइपुग्यो है।
यता जाउँ है,
यो चाहिँ पाटन ढोका कताबाट?
उता जाने होइन, मोटो जाने कता
यताबाट जाउँ न, यताबाट सिधै रुट गर्दै जाउँ न। Okay okay sir,
ब्लगमै गरेर
okay sir, beautiful sky. अनि हेप्या हो ए, ए सरकारी गाडी हेप्या मलाई भन्न नमिल्ने के गर्ने, गाह्रो छ है, सबले हेप्छ।
सरकारी गाडी हेपिहाल्छ।
ओके
हँ?
फुलगेट हाल्नु
त्यो
1 2 3 4।
निकालिसक्यो है।
चाहिँ त्यो पसललाई पसलमा आउनु पर्दैन।
के हुन्छ?
सर के छ हालखबर भन्नु?
यो भने चाहिँ 2 दिन मात्र भयो, आज एक दिन भोलि आज आउँछ।
सरोज भाइ भोक लाग्यो छैन?
ठिकै छ।
क्यान्सल गरिदिनु तिम्रो। हामी चाहिँ खाजा खान आइरहेको थिएँ। के छ राजेश बाबु? काका मोटे मेरो साथी है पहिलाको। हाम्रो चाहिँ गणेश दाइ होइन, पहिलाको धोबीघाटको डन हो नि।
हो त
ओ पहिला मैले बच्चामा देखाएको थिएँ क्या दाइलाई,
बच्चामा।
साँच्ची। यतातिर थर्काउँथ्यो क्या, हामी पानी लिन आउँथ्यो होइन, सबलाई थर्काउने क्या।
पहिला चिउरा त अस्ति मात्र खाएँ होइन घरमै।
मैले खानु पऱ्यो नि त फेरि फेरि। हामी चाहिँ अनि खाजा खान आएको छौँ यहाँ जमस्केलमा होइन, ठाडो ढुङ्गाको बिचमा छेउमा भनौँ। अनि यहाँ चाहिँ अर्को दाइ हुनुहुन्छ खाजा बनाउने, अनि जस मिठो बनाउनुहुन्छ, आइदिनु होला सबैजना। हाम्रो सजेश भाइ अनि मोमो खाने कि खाने गर्नु थाल्यो होइन, रुइरहेको थियो अघिदेखि। अनि सबैजना यहाँ रेडी छौँ मस्त। पहिला चाहिँ हाम्रो स्याबाले, त्यसपछि चप अनि मोमो आउँदैछ है। कस्तो छ ए सजेश भाइ, स्याबेज भाइ कहाँ जान्ला कता? हामी चाहिँ ठाडो ढुङ्गातिर नै छौँ होइन। अब हामी चाहिँ जान लाग्यो, खाजा खाइसक्यौँ। अनि खाजा खाएर जानु लाग्यो, गाडी एकदमै तात्दैछ भित्र घाममा परेर होइन। त्यहाँ चाहिँ त्यता हामी बसेको ठाउँमा चाहिँ गाडी राखेको ठाउँमा चाहिँ एकदमै घाम छ, तातिरहेछ। त्यस्तै हो, अझै बाँकी छ देखाउँला, देखाउने चिजहरू, देखाउन मिल्ने कुराहरू, अरू त यस्तै हो। अगाडि देख्न सक्नुहुनेछ नयाँ गाडी कुदिरहेछ अगाडि। सिधै हो, गाडी दाहिनेतिर गयो, देब्रेतिर गयो भर्खरै। रोयल इन्फिल्ड होइन, मेरो जस्तो चाहिँ होइन रहेछ र क्या त, के भन्ने अब। गाइज अनि म चाहिँ घर जाँदैछु। धेरै कुराहरू देखाउँछु भने देखाउन पाएन, छोटो भयो है। अनि के भन्ने, अनि काम पनि धेरै नै भयो, अनि सामानहरू लिन आएको थियो एक्सपायरीहरू, अनि एक्सपायरीहरू दिनुपर्ने अनि पठाउनु पर्ने थियो। एकैताल लिन आयो, अनि त्यो पठाउँदाखेरि अनि भिडियोहरू बनाउन पाएन। केही छैन, छोटो मोटो भए पनि होला, छोटो मोटो भयो भने राम्रो बनाएको छु होला सायद। अब त्यो सबै तपाईँहरूको हातमै छ। अनि जाँदैछु, थकाइ पनि लागिरहेछ। अनि यो ड्यामेजहरू त सबै हिजै गनिसकेको थियो, तर टेपहरू चाहिँ लगाएको थिएन क्या कार्टुनहरूमा, अनि त्यो लाउँदै त्यसमा टाइम लाग्यो, जिउ पनि एकदम थाकिरहेछ। अनि मेरो आजको भ्लग यति नै। अनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला तपाईँको इच्छा। अनि thank you for Shishir vlog है। अनि तपाईँले चाहिँ अनि सब्सक्राइब गरिदिनु भयो, नयाँ सब्सक्राइबहरूलाई पनि स्वागत छ, धन्यवाद छ, हेर्दै गर्नु होला।